आज मैले अटोडेस्क मायामा टागा बनाउन सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा यहाँ गएर एउटा क्युब लिनुहोस्। त्यो क्युबलाई आर दाबेर अथवा यहाँ गएर स्केल गर्नुहोस्। आफ्नो सेप अब यति बनिसकेपछि डब्लु दाबेर सिफ्ट डी गर्नुहोस्, अलि अगाडि लिएर आउनुहोस्। त्यसपछि सिफ्ट डी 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 गर्दै जानुहोस्। अब एउटा लिएर त्यसलाई ई दाबेर जे प्रेस गरेर यो घुमाइदिनुहोस्। त्यसपछि डब्लु प्रेस गरेर अलि यता ल्याएर दिनुहोस्। त्यसपछि अलि ठुलो बनाउनुहोस्, आर प्रेस गरेर डब्लु अलिकति तल, सिफ्ट दाबेर यता लिएर जानुहोस्। यति बनिसकेको छ। सिफ्ट अलिकति माथि लिएर आउँ। त्यसपछि यहाँ गएर एउटा सिलिन्डर लिनुहोस् र अलि यता लिएर आउनुहोस्, आर दाब्नुहोस्, सानो बनाउनुहोस्, अझ सानो, डब्लु अलिकति माथि, च्यानल बक्समा गएर यसको यो क्यापलाई जिरो बनाइदिनुहोस्। त्यसपछि फेस मोडमा जानुहोस्, यसलाई सेलेक्ट गरेर माथिको अलिकति ठुलो बनाइदिनुहोस्, अलिकति ठिक छ। अब्जेक्ट मोड अलिकति लिएर आउनुहोस्। त्यसपछि यसलाई सेलेक्ट गरेर मेस टुल इन्सर्ट एज लुपको अप्सन बक्समा जानुहोस्। त्यसपछि मल्टिपल एज लुपमा गएर यहाँ 10 एन्टर दाब्नुहोस्। त्यसपछि यहाँ हालिदिनुहोस्। पछि यसलाई बन्द गर्दा हुन्छ। यसमा क्लिक गर्नुहोस्, right click object mode, right click vertex, B दाबेर सफ्ट सेलेक्सन अन गरिदिनुहोस्, बी प्रेस गरेर। त्यसपछि अलिकति डब्लु प्रेस गर्नुहोस्, अलिकति कन्ट्रोल जेड बी अनि यसलाई अलि सानो बनाइदिनुहोस्, कन्ट्रोल जेड अलिकति यता, ठिक छ, राइट क्लिक अब्जेक्ट मोड। त्यसपछि यसलाई पनि सिफ्ट डी गर्नुहोस्। त्यसपछि कतिको डिस्टेन्समा राख्न चाहनुहुन्छ त्यतिमा राख्नुहोस्। त्यसपछि रि गर्दै जानुहोस्, जति चाहिन्छ उति गर्दै जानुहोस्। त्यसपछि सबैलाई मिलाउँदै जानुहोस्। लास्टको रहेको डिलिट गरिदिनुहोस्। त्यसपछि यसरी सबैलाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। त्यसपछि मेस कम्बाइन गरिदिनुहोस्, सिफ्ट प्रेस गरेर तान्नुहोस् यता। त्यसपछि ई प्रेस गरेर अनि जे दाबेर यता घुमाउनुहोस्। त्यसपछि डब्लु प्रेस गरेर अलि पछाडि लिएर आउनुहोस्। हाम्रो यति बनिसकेको छ। अब फेरि एउटा सिलिन्डर लिनुहोस्, त्यसपछि अलि यता लिएर आउनुहोस्, आर दाबेर अलि सानो बनाउनुहोस्, अलिकति ठुलो बनाउनुहोस्। ई जे प्रेस गरेर यस्तो घुमाइदिनुहोस्, डब्लु प्रेस गरेर यता लिएर जानुहोस्। यसको नि यहाँ क्यापलाई 0 बनाइदिनुहोस्, अलि अगाडि लिएर आउनुहोस्। यसको पनि मेस टुलमा गएर इन्सर्ट एज लुपको बक्समा जानुहोस्। त्यसपछि यहाँ 10बाट 13 गराइदिउँ, ठिक छ। राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्। त्यसपछि यति सेलेक्ट गरेर डब्लु प्रेस गरेर अलिकति यता लिएर आउनुहोस्, कन्ट्रोल जेड, बीलाई अलि सब सिलेक्सन अलि बढाइदिउँ, बी प्रेस गरेर बी कन्ट्रोल जेड बी टप भ्यूमा गएर हेरौँ, ठ्याक्कै यता राखिदिउँ सेन्टरमा। त्यसपछि राइट क्लिक अब्जेक्ट मोडमा जानुहोस्, यसलाई यहाँ सेन्टरमा राखिदिनुहोस्, सिफ्ट दाबेर यहाँलाई क्लोन लिएर आउनुहोस्। यसरी ई प्रेस गरेर जे दाबेर कन्ट्रोल जेड जे प्रेस गरेर कन्ट्रोल जेड पर्सपेक्टिभमा गएर हेरौँ, जे ई जे अझै एकपल्ट घुमाएर डब्लु अलिकति सिधा यता टप भ्यूमा गएर हेरौँ, यसलाई अलिकति यता जानुपर्छ र यसलाई अलिकति यता राइट क्लिक भर्टेक्स अझै अलिकति यता लिएर आउनुहोस्, यसलाई पनि right click vertex, control Z, object mode, यसलाई राइट क्लिक भर्टेक्समा गएर त्यो सेलेक्ट गरेर अलिकति यता लिएर आउनुहोस्। Right click object mode, perspective, त्यसपछि एउटा सिलिन्डर लिएर आउनुहोस्, आर प्रेस गरेर यसरी सानो बनाउनुहोस्, अलिकति ठुलो, नाइन बक्स लिएर आउनुहोस्, कन्ट्रोल जेड, डबल दाबेर अलि यता लिएर आउनुहोस्, आर दाबेर ठुलो बनाउनुहोस्, अथवा यसैलाई डुप्लिकेट लिएर आउनुहोस् सिफ्ट दाबेर, यहाँलाई याद नराख्नुहोस्, अलिकति माथि, ठिक छ। त्यसपछि अलिकति तल, एकैछिनले हटाउन सक्नुहुन्छ। आर डब्लु डब्लु अलिकति भित्र, त्यसपछि are control Z, त्यसपछि राइट क्लिक फेस मोड, यसलाई डब्लु दाबेर सिफ्ट दाबेर अगाडि लिएर आउनुहोस्, are press गरेर सानो बनाउनुहोस्, डब्लु सिफ्ट अनि अगाडि, are press गरेर सानो बनाउनुहोस्, राइट क्लिक अब्जेक्ट मोड, अर्कोतिर पनि त्यस्तै गरिदिनुहोस्, राइट क्लिक फेस मोड, यसलाई सेलेक्ट गरेर डब्लु दाबेर अलिकति अर्कोतिर अलिकति बाहिर लिएर आउनुहोस्, सानो बनाउनुहोस्, डब्लु अलिकति भित्र, सिफ्ट दाबेर फेरि तान्नुहोस्, अलिकति भित्र, आर दाबेर अलिक सानो बनाउनुहोस्, डब्लु अलिकति बाहिर, right click object mode, control save गरौँ। त्यसपछि अब एउटा पाइप लिएर क्रिएट पोलिगन प्रिमिटिभ्स, यहाँ पाइपमा जानुहोस्, त्यसपछि ई दाबेर जे दाबेर घुमाइदिनुहोस्, त्यसपछि अझै एकपटक यतापट्टि घुमाइदिनुहोस्, सिधा छ कि हेर्नुहोस्, डब्लु अलिकति यता लिएर, अब यता लिएर आउनुहोस्, एफ दाबिनुहोस्, त्यसपछि ठ्याक्क मिलाउनुहोस्, ठाउँमा राख्नुहोस्, फ्रन्ट भ्यूमा जानुहोस्, राइट भ्यू, are दाबेर ठुलो बनाउनुहोस्, पर्सपेक्टिभ यसलाई सानो, डब्लु अलिकति बाहिर, फेस मोड, यो सिफ्ट एन्ड डबल क्लिक, are दाबेर बाहिर, राइट क्लिक अब्जेक्ट मोड, अलिकति डब्लु दाबेर बाहिर लानुहोस्, त्यसपछि कन्ट्रोल डी गरेर आर दाबेर यसलाई सानो बनाउनुहोस्, डब्लु अलिकति माथि, यसलाई पनि अलिकति माथि, त्यसपछि कन्ट्रोल सेभ, पर्सपेक्टिभमा जाउँ, त्यसपछि सिलिन्डर लिएर आउनुहोस्, यता लिएर आउनु, आर दाबेर सानो बनाउनुहोस्, यसलाई लिएर आउनुहोस्, डब्लु दाबेर सिफ्ट, सिलिन्डर लिएर आएर जे प्रेस गरेर यता घुमाउनुहोस्, आर पातलो, डब्लु, राइट भ्यू, राइट भ्यूमा गएर यो क्यामेरा डिलिट, पर्सपेक्टिभ भित्र यहाँ गएर फेसलाई 0, डब्लु अलिकति भित्र बाहिर, अब यसलाई यसभित्र हाल्नुहोस्, अलिकति तल, आर दबाएर माथि, त्यसपछि राइट भ्यूमा गएर यसलाई सेन्टरमा पार्नुहोस्, त्यसपछि ई कन्ट्रोल सिफ्ट डी घुमाइदिनुहोस्, त्यसपछि shift D D D D delete, यसलाई अलिकति घुमाउँ, सिधै छ, यसलाई अलिकति घुमाउने, पर्सपेक्टिभमा गएर हेरौँ, राइट भ्यू, पर्सपेक्टिभ, अब यसमा गएर यहाँ हेर्नुहोस्, हाइटमा 4 लेख्नुहोस्, त्यसपछि यसमा चाहिँ control Z, control Z, mesh tool, insert edge loop 1 होइन 4, त्यसपछि यहाँ राखिदिनुहोस्, अब्जेक्ट मोड, यसमा जानुहोस्, right click edge mode, control Z, insert edge loop 3, right click edge mode, shift, यसमा डबल क्लिक, त्यसपछि ई दाब्नुहोस् अनि माथितिर घुमाइदिनुहोस्, फेरि तल घुमाउनुहोस्, त्यसपछि यसमा अलि माथि घुमाइदिनुहोस्, राइट क्लिक फेस मोड, यो सिफ्ट, यो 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 यहाँ डबल क्लिक, यहाँ डबल क्लिक, त्यसपछि यहाँ एक्सट्रुड, त्यसपछि थिकनेसमा 0.2 एन्टर, 0.1 एन्टर, अनि यसलाई अफ गरिदिनुहोस्, त्यसपछि अफसेटमा 0.02 enter, right click object mode, सिफ्ट यसमा, यसमा, यसमा र यसमा अनि यसमा सिफ्ट यो मेस कम्बाइन। अब यसलाई डब्लु सिफ्ट अनि यसलाई यता लिएर दिनुहोस् अलिकति E J W अलिकति यता R W अलिकति उता। त्यसपछि कन्ट्रोल सेभ, यति बनिसक्यो। त्यसपछि अब कलर यो कन्ट्रोल सेभ, अब कलरलाई यसमा सेलेक्ट गर्नुहोस्, right click assign new material फङ्गी, right click यहाँ फङ्गी वान, फाइल फाइल फोल्डर my computer इमा छ। तपाईँले सेभ गर्नुभएको कलर लगाउनु होला। त्यसपछि यहीँ हालिदिएँ मैले, 6 दाब्नुहोस्, यो सिफ्ट यो, यसमा पनि भर्खर राखेको कलर यो त्यही हालिदिएँ, सिफ्ट यो मेस कम्बाइन यो सिफ्ट यो मेस कम्बाइन। त्यसपछि यसमा सिफ्ट यसमा right click assign new material, भर्खरैको colour अर्को हालिदिउँ, मङ्गी file file folder my computer इमा कलरमा छ मेरो कलर ब्लूमा, यो कलरलाई सानो बनाउन सक्नुहुन्छ। सिफ्ट यो right click assign new material मङ्गी file, यसमा जानुहोस् कलर my computer इमा कलरमा यसमा छ, यो कलर हालिदिएँ मैले। Right click assign new material यहीँबाट हालिदिन्छु मैले, कन्ट्रोल सेभ,